को मतलब मलाई के को खाँचो, हेर्नुहोस् हो।
16 अगस्त, हिजो 15 अगस्त स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिसकेपछि चाहिँ मिस्टर किराँतले आज बिहानै 7 बजी चाहिँ 20,000को व्यापार गर्नुभयो।
ज्यू, हजुर हजुर, 20,000को।
20,000को कतिवटा बेच्नुभयो 20,000?
मणिपुरबाट आउने हाम्रो सिओ साहेबले मलाई कल गरेर पठाउनु भएको थियो। उहाँले चारवटा, अर्को सँग त्योसँग 5वटा र अहिले हालैमा गर्दा चाहिँ मैले 20,000 चाहिँ गरिसकेँ।
र बिहानको 9 बज्दैछ भर्खर, 9 बजी नै 20,000को कमाइ गरिसक्नुभयो।
20,000 चाहिँ मैले बेचिसकेँ। र यसरी नै आउँदो भावी सन्तानहरू जति पनि हाम्रो नेपाली गोर्खे दाजुभाइहरूले जुनै काम गर्नुहोस्, यहीँ छ, हामीहरूलाई मलायो भन्छ नि उहिलेको बाजे बोजूले, जान्नेलाई यहीँ मलायो, नजान्नेलाई यहीँ भलायो भन्थ्यो नि। अब गर्नुपर्छ साथीहरू, यसरी खट्नुपर्छ। अब किनभनेदेखि
अच्छा, कति अन्त भर्खर यहाँ त मेरो गोर्खा रैथाने हाटमा त भर्खर दोकान लिएर आउनेहरू छ, तपाईँले चाहिँ 20,000को गरिसक्नुभयो।
सके सके सके
कति बजी चाहिँ उठ्नुभयो?
म त बिहान त 5 बजी उठ्छु, घरमा गोरुहरू छ, त्यो गोरुलाई घाँस सास काट्छु, कुखुरालाई चारो पानी दिएर यसो अलिकति जिउ तन्दुरुस्त बनाएर चाहिँ चिया मात्रै खाएर आएको।
हजुर।
मलाई घरमा मेरो श्रीमतीले चिया चाहिँ दियो, चिया खाइओरिकन यहाँ आएको। र मलाई फोन चाहिँ बिहान ओछ्यानमै हुँदादेखि आएको, बनसिलम र खुकुरी भेडा घिउहरू लाने, कसैले खुकुरी लान्छ, कसैले भेडा घिउ, कसैले बनसिलम।
ए
र हामीहरूले सत्यता गर्नुपर्छ, सत्यता गरेको फल यही नै हो। र मैले अघि भनिसकेँ, जति पनि हजुर, जति पनि हाम्रो नेपाली दाजुभाइहरू पहाडी इलाकामा बसेका छन् है, उहाँहरूले पनि कुनै कुनै बिजनेसहरू गर्यो भनेदेखि हुनसक्छ।
सत्य चाहिँ हुनु पर्यो होइन? आजसम्म कतिवटा खुकुरी चाहिँ बेचिसक्नु भयो होला लगभग?
यसरी मैले यहाँनिर यहाँ अन्य ठाउँ पनि जान्छु म।
यहाँ मात्र होइन त अन्य अन्य हाट,
यहाँ मिरिक गोर्खे रैथाने हाटमा, प्लस तल सुकुना सिलगढी सुकुना हाटमा, अनि अहिले फिलहाल जाँदैछु म यहाँ अगाडि पनि।
दार्जिलिङ चाहिँ जानुभएको छैन?
दार्जिलिङ पहिला गएको, अलिक मलाई त्यहाँनिर पोसाएन कि गाडीको प्रबन्ध मिलेन, त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ म जानु छोडेको छु।
ए ज्यू ज्यू ज्यू। ए
र म 3वटा हाटमा जान्छु, साथै यहाँनिर बुधबारे ड्याममा पनि लाग्छ मिरिकमा है, त्यहाँ पनि जान्छु।
कतिवटा चाहिँ बेचिसक्नु भयो होला?
मैले लगभग 25-26 हजारवटा चाहिँ।
25-26 हजार।
हजुर
त्यसको अनुमानित 25-26 हजार हजारले गऱ्यो भने पनि आम्मा कति चाहिँ निस्किँदो रहेछ।
हजुर हजुर। अब बिहानै 9 बजी 10 बजी नै 8वटा 9वटा बिक्छ हो।
हजुर।
एकैजनाले 5वटा 6वटा लान्छ, अर्कोले 2टा 3टा, यसरी लाँदा चाहिँ
लु अब मासु खानातिर जाउँ होइन?
मासु त कम्प्लिट भएको छैन होला हौ। अब हुन त खानु त पर्छ है।
लु त हवस् त।
हस्, हुन्छ।